मेरो छोरी मसँग कन्ट्याक्टमा छिन्, उसको छोरो चाहिँ आफूसँग छ कन्ट्याक्टमा, छोरी छैन, मेरो छोरो छैन, उनको छोरी छैन। भनेपछि हामी दुईजनाको समस्या एउटै हो, होइन? अब हामी दुवैजना मिल्यौँ भने छोराछोरीको नि मिलन हुन्छ, आफ्नो सन्तानले नै शान्ति पाउँछन्। अब अतीतका गल्तीहरूलाई माफी दिन्छौ भने आऊ सँगै हातेमालो गरौँ, म हात थाप्न तयार छु।
टोकेर ओछ्यानमा जानुहोस्,
भनेकै वचन सम्झिन्थेँ म, ओछ्यानमा गएर घोप्टो पर सुत्नुहोस्, खोर्सानी टोक्नुहोस् भनेको त्यो सम्झिन्छु त्यो वचन।
आउँछ नि त।
अनि किताब पढ्छु कहिलेकाहीँ, कहिलेकाहीँ दिमाग ऊ भयो भने म टिभी हेर्छु। खुसी महसुस भयो किनकि यहाँ चाहिँ एकजना नानी छन्, नानीहरूको पढाइ अति राम्रो भयो भनेर पढाइको तारिफ गर्नुभयो सर म्यामहरूले। म त्यसमा अति नै खुसी भएर आज मेरो अनुहारको चमकै बढेको छ।
यो अबेर नै त्यही
विशेष गरी यो पैसा चाहिँ मैले के को लागि दिँदैछु भने यो बन्दै गरेको भवनलाई, यो भवनभित्र कस्तो हुन्छ भनेर फेरि हामीले यसरी प्रत्यक्ष पब्लिक पैसा उठेर बनाएको भवनमा हामीले भोलि त्यो बन्यो बनेन भनेर पनि हेर्नेछौँ, देख्नेछौँ। फेरि प्लस अरू हजुरहरूले पनि सहयोग गर्दै जानुहोला यस्ता बुढाबुढी बुवा आमाहरू राख्नको लागि। र मैले यो भवनमा कतिपय ठाउँमा सहयोग गर्दै गर्दाखेरि पनि पुग्यो पुगेन भन्ने पनि हामीहरूलाई लागिरहेको हुन्छ। हामी कमाउन त्यति सजिलो छैन, किनकि हामी धेरै नै दुःख गरेर कमाएको पैसा हुन्छ।
छैन,
त्यसैले भवन कहाँ बन्दैछ भनेर मैले हेरेको थिएँ र मैले बोलेको पनि थिएँ कि त्यो बुढाबुढी वृद्ध एउटा भनौँ यस्ता बा आमालाई राख्ने भवन बनोस् भन्ने उसले चाहिँ मैले उहाँलाई सहयोग गर्दैछु।
कति हजार गर्दै हुनुहुन्छ आज?
यो पैसा चाहिँ अब कति छ है यहाँ?
दाइ नमस्कार है, स्वागत छ।
नमस्कार सम्पूर्णमा। आज चाहिँ संजोग बसले यहाँ आदरणीय सिस्टर र मैले यहाँभन्दा अगाडि नै त्यस्तै ठाउँमा सेवा गरेको थिएँ। आज संजोगवश भेट हुन पाएर म साह्रै नै खुसी छु।
दाइ के छ अहिले यो रेमा सेवा समाजमा के गर्दै हुनुहुन्छ? हाम्रो अम्बिका दाई पुरै फेरि टिका लगाएर बस्नु भएको छ, के थियो आज यो शुभ कार्य?
यहाँ आज चाहिँ बच्चाहरूको चाहिँ रिजल्टको दिन थियो। मैले यहाँ होम टिचर भएर पढाएको छु। ती बच्चाहरूको रिजल्ट लिन म आफै गएको थिएँ। आज त्यहाँ रिजल्ट लिन जाँदाखेरि साह्रै नै खुसी महसुस भयो किनकि यहाँ चाहिँ एकजना नानी छन्, नानीहरूको पढाइ अति राम्रो भयो भनेर पढाइको तारिफ गर्नुभयो सर म्यामहरूले। म त्यसमा अति नै खुसी भएर आज मेरो अनुहारको चमकै बढेको छ।
यो अबेर नै त्यही हो।
त्यही हजुर हजुर।
अबेर नै यही हो भनेपछि अरू शुभ कार्यको होइन।
शुभ कार्य त हेर्नुहोस्, अब हाम्रो बुवा आमाहरू यहाँ सरसफाइ हुँदैछ, अब देउसी भैलोको तयारी पनि गर्दैछौँ हामी, होइन? र त्योभन्दा पनि छुट्टै रौनक चाहिँ आज मैले भनिहालेँ, आज बच्चाहरूको रिजल्ट सन्तोषजनक सुन्न देख्न पाइयो र आज म्यामहरू सरहरूबाट पनि ती कुराहरू सुन।
कतिजना हुनुहुन्छ यहाँ बच्चाहरू?
यहाँ पढ्ने बच्चाहरू 3जना हुनुहुन्छ, एकजना 8मा अनि 2मा र एलकेजीमा।
कति कति पढ्दै हुनुहुन्छ? भनेपछि बच्चाहरूको अभिभावक बनेर तपाईँ जानुभयो स्कुल,
बच्चाहरूको मात्रै नभएर यहाँ समस्त बुवा र बहिनी
मेरो पनि अभिभावक हो नि, मेरो दाइ भएपछि,
तपाईँको नि अभिभावक हो?
समेतको अभिभावक भनेको छु।
अब मेरो दाइ भएपछि मेरो अभिभावक हुनु भएन, सबैको अभिभावक हो नि उहाँ।
म सम्पूर्णको अभिभावक भनेको छु। म यसमा एकदम खुसी छु।
दिदी के छ अहिले अम्बिका दाईको अवस्था कस्तो छ भनिदिनुहोस् त।
अब अम्बिका दाईको अब हेर्नुहोस्, यो गेटअपले पनि अलिकति बताउला, यो मुहारमा आएको चमकले पनि पर्याप्त मात्रामा बताउला। र एकदमै धेरै धेरैभन्दा धेरै जस मैले मेरो अम्बिका दाई यस्तो बन्दै हुन्थ्यो नि, जुन चोटि उहाँ हिँड्दाखेरि म रोएर मेरो दाईलाई मैले यस्तो यो अवस्थामा ल्याउन चाहथेँ, के भयो आज, कुन दिन दशाले फेरि कता पुर्यायो भनेर म धेरै रोएको थिएँ, धेरै चिन्तित भएको थिएँ। तर पनि फेरि म जसरी पनि मेरो दाईलाई ल्याएर म बाँधेर राखेर भने नि मेरो दाईलाई त्यो ठाउँमा चाहिँ म पुऱ्याउँछु जुन ठाउँ चाहिँ मैले सोचिरहेको छु भनेर चाहिँ मैले त्यही सङ्कल्प गरेर यहाँ मैले रिटर्न ब्याक अघि दाईले भन्नुभएको छु भए जस्तो, ए यत्रो गर्दा यो गरेर मलाई के मतलब भन्ने त्यो खालको भाव मलाई कहिल्यै आएन, मलाई रिस आएन, मलाई माया आयो, मलाई एकदम प्रेम नै मेरो दाईलाई मैले केही गर्नै पर्छ भन्ने आयो
मैले त झन् साह्रो उहाँलाई म त कहाँ झन् उहाँलाई बिहे गर्दाखेरि तिल्लरी किनेर पठाइदिन्छु भनेर होइन भनेको होइन त।
भन्नुभएको थियो, हो माया गर्नुभएको थियो।
ओ तिल्लरी किनेर पठाइदिनु पाए हुन्थ्यो, सिस गरिदिनु न भने म बिरामी थिएँ कि त्यो बेलामा, मैले फोन गरेको है तिल्लरी, धन्न तिल्लरी नै
अनि
त्यो चाहिँ राम्रो भएछ, त्यो राम्रो भयो।
त्यो
त्यो नपठा एकदम राम्रो।
ए तिल्लरी नपठाएर राम्रो भयो,
त्यो पठाउन खोज्नु भएको थियो, त्यो उहाँ बिमारी हुनु नि, त्यसको लागि राम्रै भएछ ल।
के मैले है भनेको है ल तिल्लरी पछि होइन मैले त एउटा त्यस्तो मान्छेले बिहे गर्दा रिमा सिस म एउटा तिल्लरी किनेर होइन त मैले भने, अनि तिल्लरी किन्छु भनेर पसलमा फोन पनि गरेँ।
नभए तिल्लरी जाने रहेछ, तपाईँ खेर जाने रहेछ नि त।
पछि बाइचान्स म चाहिँ हतार हतारको बिहे भयो आजको भोलि भनेर फेरि त्यो भाइले चाहिँ बनाउन भ्याइएन दिदी, अफकोर्स अब पछि आएर दिनु होला भन्नुभयो, तर पछि आएर तिल्लरी दिउँला भनेको म बेहुली नै हराउनु
नदिए
दाइ के छ, खेर गयो है तिल्लरी,
भयो, के गर्ने?
होइन, त्यो खेत होइन, सिस्टरको म प्रतिको माया र ममताप्रति म सम्मान गर्छु र त्यति बेला तिरली नपठाएकै राम्रो भएछ।
अर्को तिल्लरी पनि थियो नि।
तर मैले त प्रत्यक्ष तपाईँलाई फेरि पनि बिन्ती नै गरेर भन्छु, तपाईँ अब रोडमा जानुहुन्न भन्ने हामीलाई एकदमै विश्वास छ, भगवान्प्रति विश्वास राख्नुभएको छ र तपाईँ अब रोडमा जानुहुन्न। तर अब पनि बाइदे त्यस्तो केही भइहाल्यो भने तपाईँ जिउँदो भएर यो संसारमा बस्न सक्दिनँ भन्ने कुरा तपाईँले सोच्नुहोला र यो संस्था र यो रिमा जसरी कि यहाँ छोड्छु भनेर सोच्नु अघि तपाईँले धेरै कुरा सोच्नुहोला र यो तपाईँको जिम्मेवारी हो। अहिले त तपाईँको संस्था हो भनेर चाहिँ तपाईँको संस्था हो, यो तपाईँले चलाइराख्नु भएको छ, तपाईँलाई सबै जिम्मेवारी दिएको छ भन्ने कुरा उहाँले भनिराख्नु भएको छ र मलाई अत्यन्तै खुसी लाग्यो र हजुरलाई धेरै धेरै धन्यवाद, साथै दीपावलीको शुभकामना।
दाइ छोड्नुहुन्न नि
धन्यवाद। मैले त्यो कल्पना पनि गरेको छैन। यहाँ सिस्टरहरूले यसरी आएर यहाँ मात्रै नभएर अरू पनि यहाँ आदरणीय दाताहरू यहाँ आउनुहुन्छ, मैले चिनेका नचिनेका सबै आउनुहुन्छ, उहाँहरूले एउटै यही शब्द भन्नुहुन्छ र त्यसले मलाई थप ऊर्जा मिलेको छ। मैले त्यो कल्पना पनि गरेको छैन। म आफ्नो लक्ष्यप्रति दृढ छु। मैले यस संस्थामा बहिनीलाई मात्रै नभएर यहाँ मुख्यतया बहिनीलाई आफ्नो क्षेत्रबाट सहयोग गर्ने त्यो छुट्टै छ, तर मुख्य विशेष गरी मैले बुवा आमालाई सेवा गर्ने लक्ष्य र अठोट लिएर बसिरहेको छु।
तपाईँ? कतै अहिलेसम्म कतै जानुभएको छैन नि रिमा दिदी, होइन?
म थेरापी जान्छु,
छैन, थेरापीमा मैले पठाएको छु, बिहान थेरापी जानुहुन्छ। मैले फेरि उहाँलाई बाँधेर थुनेर अरूले भने त किन बाहिर निक्लिने त भन्छन् नि, म त्यसरी किनकि उहाँ मेरो अभिभावक हो, उहाँले चाहिँ मलाई चाहिँ अझ केयर गर्नुपर्छ भने मैले उहाँलाई गर्नुसम्म गरिरहेको छु।
म कसैको निगरानीमा छैन।
अब पनि मैले उहाँलाई ढोका थुनेर राख्ने, यहाँ जानुहुन्न त्यहाँ जानुहुन्न भन्ने होइन हो।
त्यो हुँदै होइन, किनभने एउटा
अनि त्यही भएर मैले थेरापीमा बिहान जानुहुन्छ, एक्लै गएर आउनुहुन्छ, कपडाहरू सिलाउनलाई ऊ आफै छेकाएर सबै कपडाहरू मैले ल जानुहोस् दाइ भने पैसा दिएर पठायो नि त, मैले पैसा दिएर पठाएँ, ठिक छ त, खाने हो भने त्यही पैसा लिएर नि त जन्काउँछन् नि त। कतिले त मलाई त लास्टको त मलाई धेरै च्यालेन्ज, धेरै तैँले यस्तो मान्छेलाई बारम्बार ल्याइस्, अब हामी म धेरै ठुलो रिस्कमा चाहिँ मैले के माथि चाहिँ ज्यान राखेर मैले दाइलाई यो गरेँ हो नि त। यो लास्टचोटि त जसले जे भने नि मेरो दाइ त्यो ठाउँसम्म पुग्छ भन्ने मैले विश्वास
हो हामीले देख्दाखेरि पनि
दाइले के छ रक्सी खानु भएको छैन नि अहिले?
छैन। भगवान्,
कति महिना भयो दाइ तपाईँले रक्सी खानु छोड्नु भएको?
8 महिना हुन लाग्यो र पहिले पहिले 10-15 दिन त तुलबुल तुलबुल कहाँ गएर झटारियौँ क्या हो, फेरि खाइदिउँ जस्तो लाग्थ्यो। अहिले त त्यो
मैले डल्ले खुर्सानी टोक्नु है दाइ, त्यस्तो आयो भने बरु डल्ले खुर्सानी टोकेर ओछ्यानमा जानुहोस्,
बहिनीले भनेकै वचन सम्झिन्थेँ म, ओछ्यानमा गएर घोप्टो पर सुत्नुहोस्, खोर्सानी टोक्नुहोस् भनेको त्यो सम्झिन्छु त्यो वचन।
आउँछ नि त।
अनि किताब पढ्छु कहिलेकाहीँ, कहिलेकाहीँ दिमाग ऊ भयो भने म टिभी हेर्छु, आफै चलाउँछु, टिभी हेर्छु।
अर्को एउटा अन्तिम कुरो के भने
रक्सी चाहिँ खान मन लाग्दो रहेछ दाइ?
छैन छैन छैन, अहिलेसम्म छैन। यो भगवान्कै आशीर्वाद हो।
छैन है।
उहाँलाई भगवान्को मैले अहिले यतिखेर चाहिँ एकदमै भगवान्को भक्तभन्दा ठुलो केही पनि छैन, भगवान्मा धेरै ठुलो शक्ति छ भन्ने कुरा चाहिँ उहाँलाई मैले ऊ हुँदाखेरि ल है बाबाको कृपा यस्तो छ, ल भगवान्को उसमा लाग्नुहोस्, एकदमै उहाँले हुँदाखेरि पनि जीवन विज्ञानका उहरू सुन्ने हेर्ने भजन लाउने बा आमालाई नचाउने आफू पनि नाच्ने हुन्छ नि, यो सबै कुराहरू गर्दै गर्दा साईरामको एकदमै धेरै कुराहरू उहाँले भजनहरूमा एकदमै खुसी हुने आफू हो।
म अटोमेटिकै साईरामको भक्त भइसकेको छु क्या अहिले।
त्यो सबै गर्दाखेरि चाहिँ अब उहाँलाई यी भगवान्का उहरूले पनि आएका शैतानलाई नै आउट गराएर ईश्वरप्रति नै एकदमै उ गराएर चाहिँ यो मुहारमा सधैँ देख्न पाऊँ भन्ने हाम्रो चाहनालाई पुरा गरिदिनुहुन्छ भन्ने विश्वास।
दाइले के लेख्नु भएको छ भन्दै हुनुहुन्थ्यो, थोरै सुनाइदिनुहोस्, हामी अन्तिममा छौँ।
हजुर हजुर, म दीपावलीको शुभकामना, म यो चाहिँ भिन्न प्रकारको छ। दीपावलीलाई अनुरोध गर्दै दीपावलीलाई नै शुभकामना दिँदैछु म यो सायरी मार्फत।
ल
दीपावलीलाई नै शुभकामना। निम्न लागेको दियोमा तेल थप्न तिमी फेरि आइदेऊ, निम्न लागेको दियोमा तेल थप्न तिमी फेरि आइदेऊ, शोकमग्न बस्ती बस्तीहरूमा झिलमिली प्रकाश छाइदेऊ। निम्न लागेको दियोमा तेल थप्न तिमी फेरि आइदेऊ, शोकमग्न बस्तीहरूमा झिलिमिली प्रकाश छाइदेऊ। अन्धकारमा रहेकाहरूलाई उज्यालो दिई हँसाइदेऊ, अन्धकारमा रहेकाहरूलाई उज्यालो दिई हँसाइदेऊ। निराश मनहरूलाई देउसी भैलुको गीतमा नचाइदेऊ, निराश मनहरूलाई देउसी भैलुको गीतमा नचाइदेऊ। दीपावली तिमी आशाको दीप बोकी आइदेऊ। सयपत्री र मखमली फुलहरू ढकमक्क फुलाइदेऊ, सयपत्री र मखमली फुलहरू ढकमक्क फुलाइदेऊ। लोप हुँदै गरेका भमरा र पुतलीहरूलाई तिम्रै बासनामा भुलाइदेऊ। सयपत्री र मखमली फुलहरूलाई ढकमक्क फुलाइदेऊ, लोप हुँदै गरेका ती भमरा र पुतलीहरूलाई तिम्रै बासनामा भुलाइदेऊ। दाजुभाइ र दिदीबहिनीको प्रेम भावलाई अझै प्रगाढ गरिदेऊ, दाजुभाइ र दिदीबहिनीको प्रेम भावलाई अझै प्रगाढ गरिदेऊ। खाली निधारहरूमा सप्तरङ्गी टिकाले भरिदेऊ, खाली निधारहरूमा सप्तरङ्गी टिकाले भरिदेऊ। दीपावली तिमी हर्ष र उमङ्ग बोकी आइदेऊ, दीपावली तिमी हर्ष र उमङ्ग बोकी आइदेऊ। रोइरहेका आमाहरूको आँसु पुस्न आइदेऊ, रोइरहेका आमाहरूको आँसु पुस्न आइदेऊ, खुसीका रङ बोकी रङ्गीन टीका मुस्न आइदेऊ। रोइरहेका आमाहरूको आँसु पुस्न आइदेऊ, खुसीका रङ बोकी रङ्गीन टीका मुस्न आइदेऊ। रिस राग घमण्ड ईर्ष्या मनैदेखि मेटाइदेऊ। रिस राग घमण्ड ईर्ष्या मनैदेखि मेटाइदेऊ। टाढा भएका चेलीहरूसँग दाजुभाइलाई भेटाइदेऊ। टाढा भएका चेलीहरूलाई दाजुभाइसँग भेटाइदेऊ। यो तिहारमा हाँस्ने नाच्ने र बाँच्ने पुरा होस् सबको इच्छा र चाहना। यो तिहारमा हाँस्ने नाच्ने बाँच्ने पुरा होस् सबको इच्छा र चाहना। सबको मनमा शान्ति छाओस्, अटल रहोस् मित्रताको भावना। सबको मनमा शान्ति छाओस्, अटल रहोस् मित्रताको भावना। रिमा सेवा समाज सब परिवारको तर्फबाट दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हुनुहुन्छ, नमिल्ने हुनुहुन्छ, मिल्दियो।
मिल्नेमै हुनुहुन्छ भनेपछि पहिलो भाउजू नै आयो हुन्थ्यो भन्ने भएको छ दाइ।
मलाई अहिलेको अवस्थामा चाहिँ यस्तो छ कि ओहो आइहाल्दै हुन्थ्यो, अब त्यो पहिलेको जस्तो सोच मेरो छैन, सोच मेरो बदलिसकेको छ होइन। तर भोलि मरेर जाने हो। मैले 25-26 वर्ष दुःख सुख गरेर मैले के गरेँ कसो गरेँ भन्ने त उनैलाई थाहा छ। मैले गरेका राम्रा कामहरू, जति कामहरू नराम्रा हुन्छन् त्यसको पछाडि राम्रो पनि हुन्छ। एउटा सिक्कामा गाई मात्रै हुँदैन, फर्काएर उतापट्टि हेर्दाखेरि त्रिशुल पनि देखिन्छ। त्यस्तै उनले यी कुराहरू बुझेर फेरि अब जीवन कति चाहिँ जिउनु छ र मरेर चाहिँ के लाने होइन, अब अर्को जीवन सृष्टि गर्न पनि सकिँदैन। चाहना ऊ पनि बिछोडी, म पनि बिछोडी, उनको पनि छोरो साथमा छ, मेरो छोरी मसँग कन्ट्याक्टमा छिन्, उसको छोरो चाहिँ आफूसँग छ कन्ट्याक्टमा, छोरी छैन, मेरो छोरो छैन, उनको छोरी छैन। भनेपछि हामी दुईजनाको समस्या एउटै हो होइन। अब हामी दुवैजना मिल्यौँ भने छोराछोरीको नि मिलन हुन्छ, आफ्नो सन्तानले नै शान्ति पाउँछन्। यो चाहिँ उनले बुझ्ने कुरा हो। यदि नबुझ्दामा पनि मलाई केही आपत्ति छैन।
के भन्नुहुन्छ यहीँबाट भनिदिनुहोस् त श्रीमतीलाई। ल आऊ श्रीमती भन्नुहुन्न?
अब गल्ती कमजोरी हुन्छन्, मबाट पनि कैयौँ गल्तीहरू भए होलान् होइन। म चाहिँ एउटा जीवनसाथीको चाहिँ नाताले भन्छु कि म अब एउटा सही बाटो हिँड्ने प्रण गरेको छु। अब अतीतका गल्तीहरूलाई माफी दिन्छौ भने आऊ सँगै हातेमालो गरौँ, म हात थाप्न तयार छु।
वाह वाह,
ए भनेपछि अर्को दोस्रो बिहे तेस्रो बिहे गर्ने चाहिँ त्यो छैन?
मैले यी बारेमा अहिले सोचेको छैन।
छैन। तर जीवनसाथीको खाँचो त हुँदो रहेछ नि है जिन्दगीमा।
त्यो हुन्छ, मान्छे चाहिँ उमेरमा भन्दा, वयस्क उमेरमा भन्दा अब अन्तिम अन्तिम भइसकेपछि एक गिलास पानी दिने अवस्थामा चाहिँ झन् नभई नहुने जीवनसाथी हुने त्यति बेला चाहिने।
दिदी के
ल नमस्ते, एकदमै खुसीको कुरा, मेरो प्यारी सिस्टर आज इजरायलबाट यसरी यहाँ आएको बेलामा हाम्रो आत्मीयता त यो सेवा यो भाव त सदा सर्वदा हामी जोडिएर नै गरिरहेका थियौँ, तर आज यसरी आफू इजरायलबाट यो नेपालमा आएको बेलामा आफ्नो कार्यव्यस्तताको बावजुद पनि रिमा सेवा समाजमा हाम्रो रिमा सिस्टरले गरेको सेवामा चाहिँ जसरी पुग्छु भन्ने एउटा मन राखेर आज यसरी यहाँ आइपुग्नु भएको छ।
नमस्ते। हामी त ल धन्यवाद
हाम्रो पवित्रा गौतम सिस्टर, उहाँ मनकी धनी समाजसेवी सिस्टर हुनुहुन्छ, सम्पूर्णले चिन्नु पनि भएको छ।
धन्यवाद।
उहाँलाई welcome गर्दै मैले एकदमै एउटा मायाको
यो मलाई भन्दा पनि हजुरलाई नै लगाइदिनु पर्ने हो। खास म हाम्रो मिलन भाइ स्वयं हाम्रो पत्रकार मिलन भाइ र मिलन कार्की भाइ र हाम्रो अमित भाइले गर्दाखेरि म यहाँ आइपुगेँ होइन।
ल अमित भाइलाई पनि
मेरो एकदमै
र
धेरै धन्यवाद है।
हृदयदेखि मेरो प्यारो दिदी, मेरो एकदमै यो।
म खास यहाँ आउनमा मलाई सपोर्ट गर्ने भाइ हजुरहरू भाइलाई नै धन्यवाद। विशेष गरी मिलन भाइले एकदमै राम्रो एउटा पत्रकारिता क्षेत्रमा गर्नुपर्ने राम्रो काम गर्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो होइन। मैले उहाँलाई पनि चिनेको थिएन र अहिले उहाँको कामहरू यसो एक दुईवटा उहरू हेर्दा चाहिँ राम्रो गरिराख्नु भएको रहेछ, म अत्यन्तै खुसी छु।
कहिलेदेखिबाट हो तपाईँहरूको चिनजान चाहिँ दुईजनाको? तपाईँ पनि इजरायलमा हुनुहुन्थ्यो, हाम्रो रिमा दिदी पनि इजरायलमा हुनुहुन्थ्यो, तर भेट चाहिँ अहिलेसम्म भएको थिएन भन्नुभएको थियो, के हो यो खासमा?
यस्तो हो, अब विदेशी भूमिमा भनेको आफ्नो काम आफ्नो कर्म गर्न गइएको हुन्छ, सधैँ हामी फुर्सद लिएर हिँड्न पनि पाइएको हुँदैन। अब अझ लिभिङमा त्यही घरमा बसेर बाबा आमा हेर्दाखेरि त म त भन्ने हो भने 9 महिनासम्म त्यही घरबाट ननिस्केर पनि मैले काम गरेँ होइन। अब त्यसरी गर्दै गर्दा कहाँ भेट्ने कसलाई भेट्ने, हामीले सामाजिक सञ्जाल मार्फत जति देखिन्छ भेटिन्छ। र त्यहाँ हाम्रो साई सङ्गठन एउटा साई समिति छ अहिले पनि तेल अभिभमा, त्यहाँ साई उसमा चाहिँ आइसके पछाडि साईरामको कृपाले हामी जति पनि साईरामहरू भेटिन्थ्यो, मैले त्यतिलाई चाहिँ मैले चिनेर धेरै भेट्न पाएको मौका थियो। तर सिस्टरलाई चाहिँ मैले हाम्रो यसरी शारीरिक रूपमा चाहिँ हामी भेटघाट भएका थिएनौँ। आज चाहिँ प्रत्यक्ष भेट चाहिँ हाम्रो त्यो कारणले आज यहाँ भयो कि यो हाम्रो सेवाको भाव एउटै मन एउटै कर्म भएको कारणले इजरायलमा पनि हामी त्यसरी सेवा गरेर आएर आज नेपालमा पनि यसरी आफ्नो सेवालाई चाहिँ निरन्तर दिइरहनु भएको छ भन्ने कुरालाई चाहिँ एकदम मध्यनजर गरेर जसरी अरू इजरायलबाट फर्किनुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरू यसरी यहाँ आएर मलाई एउटा माया एउटा हौसला दिनुहुन्छ, त्यसै गरी आज हाम्रो सिस्टरले पनि सामाजिक सञ्जालद्वारा त सधैँ आफ्नो बर्थडे, छोराको बाबुको बर्थडेको बेलामा उहाँले एक छाक खाना भए पनि होस् है मेरो तर्फबाट भनेर यो सेवा गरि नै रहनु भएको थियो भने आज चाहिँ प्रत्यक्ष उहाँ आफै उपस्थित भएर जुन मैले भवन बनाइरहेको छु त्यो भवनको लागि पनि म केही चाहिँ गर्छु है सिस्टर, तर म आफै आएर गर्छु होला भन्ने एउटा आशा मलाई देखाउनु भएको थियो। सायद मलाई लाग्छ आज त्यही आशा पुरा गर्न आउनुभएको छ होला, किनकि धेरै अप्ठ्यारो अवस्थामा म छु भन्ने कुरा भगवान्ले उहाँलाई अलिकति धप्काइरहेको होला जस्तो मलाई फिल भएको छ। त्यही कारणले आज हाम्रो भेट भएको छ।
कसरी जोडिनु भयो उहाँ दिदीसँग?
मैले चाहिँ यही सामाजिक सञ्जाल मार्फत अब इजरायलमा त उहाँले भने जस्तै अब हाम्रो फुर्सद हुँदैन, आफू आफू काममा बसिएको हुन्छ होइन। हाम्रो केयर गिभरको काम त्यति सजिलो पनि छैन होइन। यस्तै यहाँ जस्तो छ त्यस्तै नै हुन्छ, तर एकजनालाई हेर्नुपर्छ त्यहाँ भनेको हामी अब एकअर्कामा त्यति सजिलो भेट पनि हुँदैन। त्यस कारणले अहिले चाहिँ उहाँलाई मैले एउटा राम्रो काम गर्दै गर्दाखेरि सपोर्ट गर्नुपर्छ है, फेरि हाम्रो प्लस साथी पनि र प्लस उहाँले गरेको कर्म यतिखेरै देखेँ। हामी त कस्तो छ भने हाम्रो मन कस्तो छ भने बुढाबुढी भएपछि मात्रै धर्म गर्ने, यसो के एउटा दान गर्ने, गाई दान गर्ने यस्तो भन्ने कुरालाई चाहिँ तोडेर यत्तिकै उमेरदेखि होइन यो यत्रो सम्हाल्न त उहाँलाई त्यति सजिलो छैन नि, यस्तो कामलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म यहाँ आएकी हुँ। आउन पनि अब तपाईँहरूको साथ सपोर्ट पाएँ, त्यसमा पनि अत्यन्तै खुसी छु। र मैले यति मात्रै होइन, यहाँ त ठुल्ठुलो एउटा भनौँ राष्ट्रकोट हस्पिटल बन्दादेखि लिएर रङ्गशाला बन्दादेखि लिएर ठुल्ठुलो पैसाहरू एउटा अभियान चलाएर पनि मैले सहयोग गरिरहेको छु भने यस्तो सहयोग गर्ने ठाउँमा त म जहिले पनि जोडिरहेको हुन्छु। र म धेरै अगाडिदेखि उहाँसँग जोडिएको थिएँ, तर प्रत्यक्ष भेट चाहिँ हाम्रो अहिले भयो र म उहाँलाई वचन दिएको थिएँ र म उहाँलाई मैले बोलेको वचन अनुसार म उहाँलाई अहिले केही रकमहरू दिन पनि चाहन्छु।
के को लागि दिँदै हुनुहुन्छ यो चाहिँ विशेष गरी यहाँ रिमा सेवा समाजमा?
विशेष गरी यो पैसा चाहिँ मैले के को लागि दिँदैछु भने यो बन्दै गरेको भवनलाई यो भवनभित्र कस्तो हुन्छ भनेर फेरि हामीले यसरी प्रत्यक्ष पब्लिक पैसा उठेर बनाएको भवनमा हामीले भोलि त्यो बनो बनेन भनेर पनि हेर्नेछौँ, देख्नेछौँ। फेरि प्लस अरू हजुरहरूले पनि सहयोग गर्दै जानुहोला यस्ता बुढाबुढी बुवा आमाहरू राख्नको लागि। र मैले यो भवनमा कतिपय ठाउँमा सहयोग गर्दै गर्दाखेरि पनि पुगो पुगेन भन्ने पनि हामीहरूलाई लागिरहेको हुन्छ। हामी कमाउन त्यति सजिलो छैन, किनकि हामी धेरै नै दुःख गरेर कमाएको पैसा हुन्छ।
छैन
त्यसैले भवन कहाँ बन्दैछ भनेर मैले हेरेको थिएँ र मैले बोलेको पनि थिएँ कि त्यो बुढाबुढी वृद्ध एउटा भनौँ यस्ता बा आमालाई राख्ने भवन बनोस् भन्ने उसले चाहिँ मैले उहाँलाई सहयोग गर्दैछु।
कति हजार गर्दै हुनुहुन्छ आज?
यो पैसा चाहिँ अब कति छ है यहाँ 20 कति छ हेर्नै पर्छ बा।
भनिदिनुहोस् न, ल गनिदिनु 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 गनिदिनु,
ल गनेरै दिनु है, म त ल हजुर नै गनेरै, ल भाइले गनेर दिनु होला, किनकि होला बिस 21 म त सट्ट झिकेँ है खल्ती भएर, त्यो गर्नै पर्छ, जहाँ जहाँ छ त्यहीँ त्यहीँ गर्दै हिँडेको छु।
ल हजुरले गनेर देखाइदिनु। ठिक छ ठिक छ
र उहाँले गन्दै हुनुहुन्छ, म त त्यति गनेर रेडी भएर नि आएँ होइन।
ठिक छ।
जति आउँछ भगवान्को देना खल्तीबाट झिकेर दिया।
हाम्रो लागि जति आउँछ एउटा 20 बोरा सिमेन्टै आयो भने नि यतिखेरको लागि प्लास्टरमा त्यो सिमेन्ट घोलिन्छ, त्यही नै हो मेरो।
ल कति छ?
21,500 रहेछ, 20,500, सरी 20,500,
ल 21,500, ल 20,500,
20,500।
20,500
ल हस्तान्तरण गरिदिनुहोस्।
20,500 भनेको नि यो।
मेरो दिदीको तर्फबाट।
के अब यहाँको जुन आश्रमको अहिले भवन आफ्नै बन्दैछ यसको लागि तपाईँले सहयोग गर्नुभयो 20,500।
ल होइन भाइले हजुर यसको लागि हजुर ए 20,500 रहेछ, मैले गनेको नि होइन, जति आयो यो टक्क।
हस् हस्, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
र अरूले पनि यो भवन बन्न सहयोग गर्नुहोला भन्छु। पछि तपाईँहरूले गर्नुभएको सहयोग कहाँ गरेँ भनेर हेर्न पनि आउनुहोला। हेर्दाखेरि यसरी बुढाबुढी बुवा आमालाई केही अब हामी लिएर पनि आउँछौँ होइन, बुढाबुढी बुवा आमालाई एउटा केही नभए नि एउटा फलफुल, एउटा खाली हात हामी नआउँ, किनभने यहाँ आइसकेपछि एउटा भवनलाई पनि सहयोग गरौँ, बुवा आमालाई सम्झेर, आफ्नै बुवा आमा सम्झेर सकिन्छ भने एक
82 सालमा यो सम्म यो दुःखसँग यो कष्टसँग यहाँ बाआमा बसेको देखिएको छ भने 83 सालमा पक्कै पनि नयाँ छानोमा बाआमाहरू नयाँ मुहारका साथ हाँसेर बसेको हामी सबैले देख्न पाऊँ।
हजुर हो त्यही हो हाम्रो पनि। मेरो अब उहाँले भने जस्तै देख्न पाउँ होइन, हजुर गर्दै हुनुहुन्छ, हामीले चाहिँ देख्न पाऊँ, हजुर प्रत्यक्षले त स्वयं हेरिराख्नुहुन्छ होइन,
म नि देख्न पाऊँ, म अझ देख्न पाऊँ, मलाई पनि देख्ने चाहना छ।
तपाईँहरूको पहिला चाहिँ भनौँ न भेट नहुनुको कारण चाहिँ अब व्यस्तता हो है।
किनभने हजुर व्यस्तता नै हो। हामी
इजरायलमा सँगै हुनुहुन्थ्यो तर भेट भएन।
भेट भएन।
भेट भएन।
इजरायलमा त व्यस्तै अब काम कतिसम्मको हुन्छ भने अर्काको अब घरमा होइन, अब एक दिन छुट्टीमा पनि ननिस्केर काम गर्दाखेरि हाम्रो पकेट मनी पनि जोगिने, अनि ओभर टाइमको पैसा पनि जोगिने र स्यालेरी पनि जोगिने, हामी त पैसा कमाउनेतिर हो नि त।
त्यस्तै सेन्सिटिभ, फेरि हामीले प्लस सेन्सिटिभ बिरामीहरू पनि हेर्छौँ क्या, हामीले त्यहाँ बिरामी छोडेर हिँड्न पनि मिल्दैन क्या, किनकि बिरामीहरू पनि अलिकति थाहा नपाउने, आफूले आफू के गर्दैछु भन्ने थाहा नपाउने त्यस्ता बिरामीहरूलाई हामी हेर्छौँ।
मिल्दैन।
र प्लस इजरायलमा त्यति सजिलो छ भनेर ए इजरायलमा भन्ने कुरा पनि छैन, मानसिक रूपमा चाहिँ काम गर्न त्यति सजिलो पनि छैन होइन। र काम गर्दै गर्दा इजरायलमा एकदम राम्रो छ फेरि हामीलाई, जस्तो कि सबैभन्दा हामी सेफ छौँ र कानुन त्यहाँ एकदमै कानुनलाई फलो गरेर
सेफ एकदमै।
तपाईँ चाहिँ किन आउनुभयो त त्यसो भने?
हामी
सबै ठिक रहेछ इजरायलमा।
यस्तो हो, भगवान्ले चाहिँ मलाई त मेरो पहिलेदेखिको चाहना यही थियो, म दिन दुखी असहायको चाहिँ सेवा गर्छु, सबभन्दा पहिला आफ्नो लागि केही गरौँ अनि त्यस पछाडि म अरूको लागि गर्छु भन्ने मेरो चाहना थियो। त्यसले गर्दा मेरो त्यहाँ काम गर्दा गर्दैकोमा पनि मेरो भिजा पनि सकिएको थिएन। दुईजना बाबा आमा हुनुहुन्थ्यो, इमा आबा, उहाँहरूको काम म कुनै दिन छुट्टी नलिकन म एक दिन कहीँ जान लागेन उहाँहरू रुनुहुन्थ्यो। जस्तै अहिले बुवा आमाहरू यहाँ रुनुहुन्छ, मेरो त ग्रह नै त्यस्तै परेर होला सायद, विदेशी बाबा आमाहरू पनि धेरै रुनुभयो। म कतै हिँड्न लाग्यो भने केही गर्न लाग्यो, एउटा बुवाको त मैले त्यो स्वेप गरेर यो खकार निकाल्नु पर्थ्यो, त्यो आमाले म बाहेक अरूलाई त्यो पाइप हाल्न दिनुहुन्न थियो क्या, भनेपछि म कहाँ छुट्टीमा निस्किन पाउँथेँ त। त्यस्तो काम गर्दै गर्दा अनि मलाई अब त्यहाँबाट आउनुको कारण चाहिँ केटाकेटीहरू पनि अलिकति साना थिए, अनि अब अलिकति कमाइहालेँ, अब चाहिँ म नेपालमा गएर पनि केही गर्छु है, यसरी यहाँ बस्दै बस्दै अलिकति कमाइहालेँ, म रात दिन खटेरै गरेँ होइन, कुनै दिन छुट्टी भनिनँ र गरिसकेपछि आफ्नो लागि यति भयो, अब अरूको लागि पनि केही गर्छु भन्ने ऊ चाहिँ मलाई भगवान्ले पनि त्यो खालको गरेर अब यत्रो गर्नु रहेछ, त्यही भएर पुस गराएर यहीँ पठाउनु भयो भिजा हुँदा
हाम्रो कामै त्यस्तै हुन्छ। बाँकी
अमित दाई के भन्नुहुन्छ सबै
हुँदै।
यहाँ सम्पूर्णमा नमस्ते।
दर्शकहरूले?
मेरो म चाहिँ अमृत कार्की। मलाई सबैभन्दा यो राज्यले गर्नुपर्ने काम हो, तर पनि यहाँ चेलीबेटीले यसरी गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ।
हो
र म यो दिदीहरूको प्रेरणा होइन, म पनि एउटा सामाजिक उसमा सहित सबैहरू उहाँ हुन्छ।
एकदम
एकदम सबैभन्दा मलाई एकदम खुसी लागेको चाहिँ जतिसुकै उहाँलाई रिस नउठ्ने क्या, यही कुरा उहाँ हाम्रो अम्बिका उसले उहाँहरूसँगबाट यसरी गर राम्रो गर्दै मान्छे रिसले उ गर्ने भयो, उहाँलाई हेर्नुहुन्न थियो नि, फेरि पनि आइज है तँलाई जति बेला जस्तो सुकै मान्छेलाई पनि उहाँहरू त गार्जेन। तर मलाई यति गौरव लाग्यो कि आज मेरो आमा बित्नु भएको आज 70 दिन भयो, तर मेरो आमालाई चाहिँ जिउँदै उ गर्नुहुन्छ भन्ने एउटा चेली पाएँ, त्यसैमा म खुसी छु। मेरो तर्फबाट चाहिँ म 50 बोरा सिमेन्ट हालिदिन्छु। मैले मेरो प्रिय दिदीलाई मेरो एकदम आत्माले गरेर मेरो 50 बोरा मैले यो त्यो हेल्पिङ ऊ भन्ने फ्युचर नेपाल भन्नेलाई पनि मैले एउटा भवन बनाइदिएको छौँ हामीले होइन, फ्युचर उहाँ र हाम्रो रिता शिवाकोटी बहिनीले पनि अहिले टेलिभिजनहरू खेलेर उहाँले धेरै उ गर्नुभएको छ, उहाँलाई धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद,
उहाँले पनि हामीलाई मेरो तर्फबाट 50 बोरा सिमेन्ट चाहिँ मेरो तर्फबाट आमाको नामबाट र बुवाको नामबाट त्यो एउटा पुण्य मेरो बुवाले गर्नु हुनुहुन्छ।
50 बोरा सिमेन्टी तपाईँको तर्फबाट
अब महिनामा मलाई एकचोटि कल गर्नु पऱ्यो, त्यो चाहिँ मेरो आमाको एक वर्षसम्म चाहिँ मैले दुध खानु हुँदैन, मेरो तर्फबाट चाहिँ एक वर्षसम्म यहाँ सधैँ एक एक महिनाको 23 गते चाहिँ मलाई सम्झाउनु होला, म दुध लिएर आइदिन्छु जति सक्यो जति सक्यो त्यति गरेर एक वर्षभरि चाहिँ,
धन्यवाद, एकदमै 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 एकदम।
एक वर्षभरि
ल ताली पड्काइदिनु एकदम
एक वर्षभरि नै एक महिनाको 23 गते मेरो बित्नु भएको छ, म भएन भने पैसा
तपाईँले दुध महिनाको एक दिन दुध ल्याइदिनुहुन्छ।
आमाको
र अब
आमा सम्झनामा
सम्झना
यो रिमा सेवा समाजको भवनका लागि 50 बोरा सिमेन्ट।
बोरा सिमेन्ट मेरो तर्फबाट मलाई सिमेन्ट ल म त्यही सामाजिक उता होइन, मेरो दिदीको प्रेरणा
धेरै धेरै धन्यवाद,
भाइले, हजुर भाइले एकदम धेरै राम्रो काम गर्नुभएको छ।
एकदमै सबभन्दा
अमित भाइले, उहाँले कोरोनाको बेलामा मैले धेरै अब लगभग लगभग 60-70 हजारभन्दा बढीको सामानहरू मैले पश्चिमतर्फ पनि पठाएँ, औषधिहरू पनि। त्यस पछाडि पूर्व उता हाम्रो गाउँघरैतिर 6 नम्बर बुधबारे धनकुटा सानो मुक्तारातिर पठाउँदाखेरि अक्सिजन सिलिन्डरहरूदेखि लिएर औषधिदेखि लिएर सेनिटाइजरहरूदेखि लिएर सबै उहाँले लिएर जानुभयो आफ्नै गाडीमा होइन। तपाईँ कति महान हुनुहुन्छ भाइ, धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। दिदीहरूको प्रेरणा हो मेरो एकदम
र
एकदम धेरै धेरै धन्यवाद।
सबैभन्दा। यो चाहिँ राज्यले गर्नुपर्ने काम यति हेर्नु त, राज्य कतिसम्म अन्धो छ हेर्नुहोस् न।
सो राज्यले हो त,
यस्तो आमाहरू यहीँ हुनुहुन्छ, सायद यहाँ सबैको भन्छौँ क्या, उहाँको घरमा नै हुनुहुन्छ, तर बिजोग हेर्नुभन्दा त्योभन्दा यहाँ त स्वर्ग छ आमाहरूलाई, उहाँहरूको घरमा।
हो हो नि हो नि हो नि हो नि। अनि बाँकी म पनि यो भन्छु कि पशुपतिमा लगेर पैसा फालेको देख्दाखेरि ओहो हामी त साँच्चीकै यो के गरिरहेको, म पशुपतिमा गएर पैसा धेरै चढाएर हिँड्दिनँ, कसैलाई दिनुपर्ने छ भने त्यहाँ पनि दुखी देखेँ भने मात्रै, नत्र म यस्तो ठाउँमा आएर सहयोग गर्छु। प्लिज तपाईँहरू पनि पशुपतिमा गएर सहयोग गर्नुभन्दा त्यहाँ पशुपतिमा लगेर पैसा फाल्नुहुन्छ भने तपाईँहरूको पैसाको कुनै कहाँ गयो र कस्तो ठाउँमा गयो र के भयो भनेर पत्ता पाउनुहुन्न। त्यसैले प्रत्यक्ष आफूले जिउँदै भगवान्लाई चाहिँ यहाँ आएर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र साथै मिलन भाइलाई धेरै धेरै धन्यवाद। मिलन भाइको टिभी के भन्नु, हेलो टिभी, ओहो साह्रै राम्रो काम गर्नुहुँदो रहेछ होइन, चिनजान भयो भाइलाई पनि
हेलो हेलो टिभी।
हस् हस्, ल धन्यवाद है त।
धेरै धेरै धन्यवाद है यहाँसम्म आइदिनु।
एकदम एकदम धन्यवाद।
हस् धन्यवाद।